अस्सलामु अलयकुम वरहमतुल्लाही वबाराकातूहु। प्यारे दोस्तों, आप देख रहे हैं हमारा चैनल मुबारक दीन और मैं उम्मीद करता हूं आप सभी बहन भाई खैरियत के साथ होंगे। प्यारे दोस्तों, आज हम आपकी खिदमत में जुमे के दिन का वजीफ़ा लेकर आए हैं। जी हाँ प्यारे दोस्तों, आप सबको हमारी तरफ से जुमा मुबारक। प्यारे दोस्तों, जुमे के दिन की बहुत सारी फजीलतें हैं और जुमे के दिन कबूलियत के लिए कौन सी घड़ी है हम आपको वो भी बताएंगे, और जुमे के दिन कौन सा वजीफ़ा सबसे ज़्यादा अफजल है हम आपको वो भी बताएंगे। उससे पहले मैं आप लोगों को जुमे के दिन की कुछ खासियत बताना चाहता हूँ। जुमे के दिन दुनिया बनाई गई और जुमे के दिन आदम अलैहिस्सलाम को मिट्टी से निकाला गया। जुमे के दिन यूनुस अलैहिस्सलाम को मछली के पेट से निकाला गया। जुमे के दिन इस्लाम की पहली जंग हुई। जुमे के दिन मक्का फ़तह हुआ। जुमे के दिन मूसा अलैहिस्सलाम की कौम को फ़िरौन के जुल्म से निजात मिली। जुमे का दिन ईसा अलैहिस्सलाम दुनिया में तशरीफ़ लाए। जुमे के दिन ही क़यामत होगी। हुज़ूर सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, जितने भी दिन हैं उन दिनों में सबसे ज़्यादा अफजल दिन जुमे का दिन है। जुमे के दिन अल्लाह ताला ने एक घड़ी, एक ऐसा वक्त रखा है जिसमें जो भी दुआ मांगी जाए वो कबूल होती है। वो घड़ी कौन सी है? इस कबूलियत की घड़ी को अल्लाह ताला ने छुपा दिया है ताकि लोग ज़्यादा से ज़्यादा इबादत में ख़र्च करें। लेकिन कुछ रिवायतों में इसका ज़िक्र मिलता है कि ये घड़ी जुमे के दिन असर से लेकर मगरिब के बीच में होती है। इसीलिए ख़ास तौर पर जुमे के दिन असर के बाद का वक्त इबादत में, ज़िक्र में और दुआ में खर्च होना चाहिए। जुमे के ही मुतालिक मैं आप लोगों को कुछ हदीस मुबारक सुनाना चाहूँगा। उम्मीद करता हूँ आप लोग ध्यान के साथ और तवज्जो के साथ सुनेंगे। जुमे के दिन की हदीस मुबारक। बिस्मिल्लाहिर्रहमानिर्रहीम। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने इरशाद फरमाया, जुमे का दिन तमाम दिनों का सरदार है और अल्लाह सुब्हानहू व तआला के नज़दीक ज़्यादा अज़मत वाला दिन है। इसका एक दर्जा अल्लाह ताला के नज़दीक ईद उल अज़हा और ईद उल फितर से भी ज़्यादा है। इसकी पांच खुसूसियत हैं। अल्लाह सुब्हानहू व तआला ने इस दिन आदम अलैहिस्सलाम को पैदा फरमाया और इसी दिन उनको ज़मीन पर उतारा और इसी दिन अल्लाह सुब्हानहू व तआला ने इनको वफ़ात दी और इसी दिन में एक वक्त है कि बंदा उसमें जो भी अल्लाह सुब्हानहू व तआला से मांगे अल्लाह सुब्हानहू व तआला उसे देंगे, जब तक कि वह हराम चीज़ का सवाल ना करे। और इसी दिन क़यामत आएगी। जुमे का दिन हर मुकर्रब फरिश्ते, आसमान, ज़मीन, हवाएं, पहाड़ और समंदर क़यामत के आने से डरते रहते हैं। तो प्यारे दोस्तों, आप अल्लाह ताला से जो भी मांगे, हलाल चीज़ मांगे, हराम चीज़ का अल्लाह ताला से सवाल ना करें। जैसे कि हमारे नबी ने फरमाया कि जुमे के दिन एक घड़ी ऐसी है जिसमें दुआ कबूलियत होती है और उस घड़ी में जो बंदा अल्लाह ताला से जो कुछ भी मांगेगा अल्लाह ताला उसे देंगे कि जब तक वह हराम चीज़ का सवाल ना करे। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने इरशाद फरमाया, जिस मुसलमान की वफ़ात जुमे के दिन या जुमे की रात को होती है उसको अल्लाह सुब्हानहू व तआला कब्र के फ़ितने से महफूज रखते हैं। तो प्यारे दोस्तों, कितनी ज़्यादा फजीलत है जुमे के दिन की। अगर किसी मुसलमान की जुमे के दिन या जुमे की रात को वफ़ात होती है तो हमारे नबी आप सल्लल्लाहु अलैहि वसल्लम इरशाद फरमा रहे कि अल्लाह ताला उसको कब्र के फ़ितने से महफूज रखते हैं। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने इरशाद फरमाया, अल्लाह सुब्हानहू व तआला क़यामत के दिनों को, यानी जितने भी दिन हैं, इतवार, पीर, मंगल, बुध, जुमेरात, इन सब को उनकी हालात में ज़ाहिर करेंगे। क़यामत के दिन इन सब को उनकी हालात में ज़ाहिर करेंगे और जुमे के दिन को चमकते हुए सितारा की तरह ज़ाहिर करेंगे। जुमे का दिन अलग ही चमक रहा होगा सब दिनों में। अहले जुमा, जुमा की नमाज का पाबंदी के साथ एहतमाम करने वाले उसको इस तरह घेरे हुए होंगे जैसे दुल्हन को उसके शोहर की तरफ भेजते हुए घेर लिया जाता है। जुमे के दिन उनके लिए, अहले जुमा के लिए रोशनी करेगा और वो उसकी रोशनी में चलेंगे। उनके रंग बर्फ़ की तरह सफ़ेद होंगे और उनकी खुशबू कस्तूरी की तरह फूट रही होगी और वे काफूर के पहाड़ में मशगूल होंगे। जिन और इंसान उनको देख रहे होंगे और ताज्जुब की वजह से निगाह नीची नहीं करेंगे, यहाँ तक कि वो जन्नत में दाखिल हो जाएंगे। और सवाब की नीयत से अज़ान देने वालों के अलावा کوئی بھی ان لوگوں کے مرتبے تک نہیں پہنچ سکے گا۔ تو پیارے دوستو، کتنی زیادہ جمعے کے دن کی فضیلت ہے۔ جو جمعے کی نماز پابندی کے ساتھ اور اہتمام کے ساتھ پڑھتا ہے، قیامت کے دن جو اذان دیتے ہیں مؤذن کے علاوہ کوئی بھی ان کے ثواب تک نہیں پہنچ پائے گا۔ کتنی زیادہ فضیلت ہے۔ تو پیارے دوستو، جمعے کی نماز کا اہتمام اور پابندی کے ساتھ ادا کریں۔ میں آپ لوگوں کو ایک اور حدیث سننا چاہوں گا۔ رسول اللہ صلی اللہ علیہ وسلم نے ارشاد فرمایا، جمعے میں ایک گھڑی ایسی آتی ہے کہ مسلمان جو بھی اس وقت کھڑا ہو کر نماز پڑھے اور اللہ سے کوئی خیر مانگے، اس کو اللہ سبحانہ و تعالیٰ ضرور عطا فرمائیں گے۔ تو پیارے دوستو، یہ صحیح بخاری کی حدیث مبارک ہے جو میں نے آپ کو پڑھ کر سنائی۔ تو پیارے دوستو، جمعے کے دن جو ہم آپ کی خدمت میں وظیفہ لے کر آئے ہیں، اگر آپ اس عمل کو کر لیتے ہیں، آپ کا کوئی بھی دشمن ہے، آپ اپنے اس دشمن کی ہر چال سے، ہر چال جو بھی آپ کا دشمن آپ کے خلاف چال چل رہا ہوگا، وہ اس میں کامیاب نہیں ہو پائے گا اگر آپ اس عمل کو کرتے ہیں جمعے کے دن۔ اور بھی بہت ساری فضیلتیں پیارے دوستو، اللہ تعالیٰ کے نام کا وظیفہ ہے اور وظیفہ آپ کو عصر کی نماز کے بعد کرنا ہے۔ کیا کرنا ہے آپ کو؟ آپ کو اس وظیفے کو عصر کی نماز کے بعد کرنا ہے، اور انشاءاللہ تعالیٰ یہ اللہ تعالیٰ کے نام کا وظیفہ ہے۔ آپ کو وظیفہ یقین اور اخلاص کے ساتھ کرنا ہے۔ آپ کی چاہے کسی بھی طرح کی پریشانی ہو، آپ کو جاب کی پرابلم ہو، آپ کے بچوں کے رشتوں میں پریشانی آ رہی ہو، آپ کے کاروبار میں دقت آ رہی ہو، آپ جمعے کے دن اس عمل کو کریں، انشاءاللہ تعالیٰ آپ کی سبھی طرح کی پریشانی دور ہو کر اللہ تعالیٰ کی مالی مدد حاصل ہوگی۔ تو پیارے بہن بھائیو، جمعے کے دن جب آپ عصر کی نماز سے مکمل طور پر فارغ ہو جائیں، اس کے بعد آپ وہیں بیٹھے رہیں اور شروع میں 3 مرتبہ درود پاک پڑھ لیں۔ درود شریف آپ کو جو بھی یاد ہو آپ وہ درود شریف پڑھ لیں۔ اس کے بعد یہ اللہ تعالیٰ کا نام القادرو، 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 یہ آپ کو 41 مرتبہ پڑھنا ہے۔ جب آپ 41 مرتبہ القادرو القادرو پڑھ لیں، اس کے بعد آخر میں پھر وہی 3 مرتبہ درود پاک پڑھ لیں جو آپ نے شروع میں پڑھی تھی۔ وظیفہ آپ کا مکمل ہو چکا ہے۔ اب آپ کو کیا کرنا ہے؟ اللہ تعالیٰ کی بارگاہ میں ہاتھ اٹھا کر، رو رو کر، گڑ گڑا کر، جو بھی آپ کی حاجات ہیں، جو بھی آپ کی پریشانی ہیں، جو بھی آپ کی دعائیں ہیں، ان کا اپنے دل میں تصور رکھیں اور اللہ تعالیٰ سے دعا کریں۔ دعا کس طریقے سے کرنی ہے؟ جیسے کوئی بھکاری ہم سے بھیک مانگتا ہے، ہماری خوشامدیں کرتا ہے، ہماری منتیں کرتا ہے، ہمارے سامنے گڑ گڑاتا ہے اور ہمارے سامنے اپنا چہرہ کتنا معصوم کر لیتا ہے، جیسے بس یہ رونے والا ہے۔ تو ہمیں اللہ تعالیٰ سے اسی طرح دعا مانگنی ہے، ہمیں اللہ تعالیٰ کی منتیں کرنی ہے، اللہ تعالیٰ کے سامنے گڑ گڑانا ہے، اللہ کا ہمیں خوب رو رو کر گڑ گڑا کر ہمیں خوب دعا مانگنی ہے۔ انشاءاللہ تعالیٰ جو بھی ہماری حاجت ہوں گی، جو بھی پریشانی ہوں گی، وہ بہت جلد قبول ہوں گی۔ اب پیارے دوست، اب آپ یہ پوچھو گے یہ وظیفہ کتنے دن کرنا ہے؟ پیارے دوستو، جب تک آپ کی کوئی حاجت پوری نہیں ہوتی، آپ کی کوئی دعا قبول نہیں ہوتی، جب تک آپ اس وظیفے کو کریں۔ ویڈیو پسند آ گئی ہو تو دل سے لائک کر دیجیے، شیئر کر دیجیے اور ہمارے چینل کو سبسکرائب ضرور کریں۔ دعاؤں کی گزارش۔ میں مبارک ملتا ہوں آپ سے کوئی نئی ویڈیو میں۔ اللہ حافظ۔